र नमस्ते। अब शिक्षक सेवा आयोगले आफ्नो शिक्षक पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका एनुअल क्यालेन्डर आर्थिक वर्ष 2081/82 को निमित्त प्रकाशन गरिसकेको छ। यो प्रकाशन गरिसकेपछि तपाईहरुले के बुझ्नु पर्यो भने अब 81 सालमा लाइसेन्सदेखि लिएर शिक्षकको बढुवा, शिक्षकको चाहिँ खुल्लाको विज्ञापन, लिखित परीक्षा, नतिजा प्रकाशन कहिले हुन्छ भन्ने सम्पूर्ण जानकारीहरू यो कार्यतालिकामा तपाईहरुले हेर्न सक्नुहुन्छ। यो अनुसार तपाईहरुले बुझ्नु पर्यो कि माध्यमिक तहको लाइसेन्स हैन, माध्यमिक तहको लाइसेन्स अथवा अध्यापन अनुमति पत्र चाहिँ को विज्ञापन साउन महिनामा हुन्छ अनि परीक्षा असोजमा भई कार्तिकभित्र चाहिँ नतिजा प्रकाशन गर्ने कार्यतालिका शिक्षक सेवा आयोगले सार्वजनिक गरेको छ। त्यसैगरी लाइसेन्सको निम्न माध्यमिक तहको विज्ञापन भदौमा, साउनमा माविको हुन्छ भने भदौमा चाहिँ निमाविको हुने र परीक्षा सञ्चालन कार्तिकमा भई मङ्सिर महिनामा चाहिँ के गर्ने, नतिजा प्रकाशन गर्ने अथवा रिजल्ट निकाल्ने कार्यतालिका सार्वजनिक गरेको छ। त्यसैगरी माध्यमिक तह तृतीय श्रेणीको खुल्लाको विज्ञापन, शिक्षक पदको विज्ञापन चाहिँ पुस महिनामा हुन्छ हैन, अनि परीक्षा सञ्चालन फागुनमा हुन्छ, फर्स्ट पेपरको फागुनमा अनि सेकेन्ड पेपर वैशाखमा। अनि नतिजाको कुरा गर्दाखेरि चाहिँ सामान्यको फागुनमा भई विषयगतको चाहिँ जेठमा हुने भन्ने शिक्षक सेवा आयोगले यो कार्यतालिका प्रकाशन गरेको छ। त्यसैगरी निमावि तहको चाहिँ तृतीय श्रेणीको खुल्लाको विज्ञापन फागुनमा हुने, परीक्षा सञ्चालन विज्ञापन चाहिँ फागुनमा हुने र परीक्षा सञ्चालन वैशाखमा भई विषयगतको चाहिँ असारमा हुन्छ र सामान्यको नतिजा जेठमा आउने कुरो भन्ने प्रकाशन गरेको छ। त्यसैगरी प्राथमिक तह प्रावि तयारी गरिरहनुभएका साथीहरूको लागि प्रावि तहको विज्ञापन चाहिँ वैशाख महिनामा भई जेठ असारमा चाहिँ परीक्षा सञ्चालन हुन्छ सामान्यको, अनि नतिजा प्रकाशन असारभित्रै हुन्छ। अब यो OMR सिटको माध्यमद्वारा गरिने भएकाले आजभोलि शिक्षक सेवा आयोगले सामान्य परीक्षाको अथवा फर्स्ट पेपरको नतिजा चाहिँ एकदमै छिटो प्रकाशन गर्दै आएको छ। अब तपाईहरुले आफ्नो तयारी मजबुत रूपमा बढाउँदै गर्नुहोला हैन। शिक्षक सेवा आयोगले चाँडै नै लाइसेन्सदेखि लिएर खुल्लाको शिक्षक पदको विज्ञापन गर्दैछ। यो कार्यतालिकालाई तपाईहरुले फलो गरेर यही अनुसार आफ्नो तयारीलाई सबल र सक्षम बनाउन सक्नुहुनेछ। Okay, thank you so much.